जय मसीह अनि नमस्ते सबै साथीहरूलाई यतिखेर यो बिहानको समयमा वचनको सेवामा स्वागत गर्न चाहन्छु। प्रत्येक बिहानी हामीले परमेश्वरको वचनबाट हाम्रो दिनको सुरुवात गरिरहेका छौँ र आउनुहोस् यो बिहानी हामी वचनबाट दिनको सुरुवात गर्नेछौँ। र आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थी त्यसको 9 अध्यायको 10 पद। यहाँ यस्तो लेखेको छ, छर्नलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरुको धार्मिक्ताको फल बढाउनुहुनेछ। प्रिय साथी, यो पदले हाम्रो जीवनमा उदारता र परमेश्वरको आशिषबारे गहिरो शिक्षा दिन्छ। यहाँ प्रेरित पावलले यसरी भनेका छन्, परमेश्वर नै बिउ दिने र त्यसलाई बढाउने हुनुहुन्छ। किसानले खेतमा बिउ छर्छ, तर बिउ बढाउने काम परमेश्वरको हातमा हुन्छ। त्यसरी नै हामीले उदारतापूर्वक दिने बिउलाई परमेश्वरले बढाउनुहुन्छ र फलदायी बनाउनुहुन्छ। हामी प्राय चिन्ता गर्छौँ, यदि मैले दिएँ भने म आफै के खान्छु? तर यो पदले हामीलाई आश्वासन दिन्छ, परमेश्वरले बिउ दिने मात्र होइन, हाम्रो भोजनको लागि रोटी पनि दिनुहुन्छ। यसको अर्थ हो हाम्रो आधारभूत आवश्यकता परमेश्वर आफैले पुरा गर्नुहुन्छ। हामीले दिनु भनेको हाम्रो हातबाट घट्नु होइन, बरु बढ्नु हो। यस पदले अर्को कुरा पनि देखाउँछ, तिमीहरुको धार्मिकताको फल बढाउनुहुनेछ। जब हामी उदार हुन्छौँ, हाम्रो जीवन केवल भौतिक आशिषले मात्र होइन, आत्मिक फलले पनि भरिन्छ। प्रेम, दया, विश्वास र शुभ कामहरू हाम्रो जीवनमा देखा पर्छन्। उदारताको बिउले स्वर्गमा अनन्त फल ल्याउँछ। त्यसैले परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसलाई मात्र उपभोग गरेर बस्ने होइन, उदारतापूर्वक छर्नु पनि पर्छ। चाहे समय होस्, क्षमता होस् वा धन सम्पत्ति, जब हामी परमेश्वरको महिमा र अरूको भलाइको लागि छर्छौँ, परमेश्वरले यसलाई गुणात्मक रूपमा बढाउनुहुन्छ। प्रिय साथी, बिउ दिने परमेश्वर नै हाम्रो जीवनको मालिक हुनुहुन्छ। त्यसैले हामी नडराई उदारता अभ्यास गरौँ अथवा ठुलो मन गरौँ भनेको साथीहरू, किनभने उहाँले हाम्रो बिउलाई बढाउनुहुन्छ, हाम्रो आवश्यकतामा पूर्ति गर्नुहुन्छ र हाम्रो धार्मिकताको फललाई अनन्तकालसम्म स्थिर गराउनुहुन्छ। आमेन।